धेरै दुःख गरेर पानी पानी लगाएर अब चाहिँ जला जस्तो छ यहाँ पानी। ल मेरो चाहिँ यस्तो छ क्या होला, यस्तरी पानी बोक्नु परिरहेको छ। आउँदैन यार, मैले यत्रो हालेँ ल चखनी। गाइस दर्शक नमस्ते, गुड मर्निङ सबैजनालाई। आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज तपाईँहरूको माझमा फेरि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु साथीहरूमा। आज चाहिँ के को भिडियो छ भनेर तपाईँहरूले अब अन्तिमसम्म हेर्नुपर्छ। आज चाहिँ म जाँदैछु भोजपुरको चन्द्रमा होटल। कारहरू भन्छ होइन, के कस्तो अवस्था छ हेरौँ। म अहिले ठ्याक्कै कोठाबाट निस्केर पनि देउराली चोक आइपुगिसकेँ। अनि देउराली चोकको छेउमा बसेर तपाईँहरूको माझमा भिडियो गर्दैछु। ल अन्तिमसम्म हेर्दै गर्नु होला, म तपाईँहरूको माझमा रहने नै छु। अहिले चाहिँ म चन्द्रमा होटल पुगेर तपाईँहरूसँग म चाहिँ भोजपुरको चन्द्रमा होटल आइपुगिसकेँ होइन। मैले चाहिँ बाइक यहीँ पार्किङ गरेँ अनि यहीँ राखेँ। अब चाहिँ म पस्छु ल्याम्मा लाएर म पस्दैछु ठकुमा।
भरे बेलुकातिर।
अनि यहाँ चाहिँ अब यसो रुमको लागि काउन्टर हो। काउन्टरको मालिक चाहिँ हाम्रो दाइ हुनुहुन्छ है, कानमा इयरफोन लाएर चट्ट लाएर। अरू दाइहरू त बाहिर निस्किनु भएको छ के हो, आउनु भएको छैन कि अझै?
हजुर।
दुईजना दाइहरू के आइसक्नु भयो? एउटा यहाँको बाइक चाहिँ छैन रहेछ होइन हाम्रो साउजी। ए माथि, ल म पसेँ है त। चन्द्रमा होटल छिर्ने बाटो चाहिँ यो हो, टप माथि छ क्या, धेरै माथि छ। अब त्यहाँ माथि त 3 मिनटपछि चाहिँ पुग्छु कि। ल हेर्नु है त म अब हेर्दै गर्नुहोस्, यस्तो बाटो छ। ल साथीहरू, मैले चाहिँ धेरै लामो हुन्छ होला भनेर राखिनँ, म होटल आइपुगिसकेँ। यो पाँचौँ तला हो, पाँचौँ तलाको होटल। अनि होटलमा चाहिँ गीत बजिरहेको जस्तो छ, हेरौँ के गर्दै हुनुहुन्छ यहाँ। अनि म चाहिँ यो काउन्टरमा कोही हुनुहुन्न रहेछ, पुरै गीत बजिरहेछ। एमा ल ल ल ल, पुरा दाइले चाहिँ खाना पकाउँदै हुनुहुँदो रहेछ। ल हाम्रो भाउजू है साउनी। ल मेरो दाजुलाई welcome छ, हाम्रो चन्द्रमा होटलको साउजी, हाम्रो चन्द्रमा होटलको साउजी दाइ हुनुहुन्छ। टेरे। अनि दाइले चाहिँ पुरै खाना बनाउँदै हुँदो रहेछ अहिले। अब अहिले चाहिँ खासै ग्राहकहरू हुनुहुन्न रहेछ। विशेष मैले यहाँको देखाउनु भनेको चाहिँ मुरा थिएँ क्या, यहाँको मुरा चाहिँ त सानो ठुलो छैन हौ। ए यो चाहिँ माथि भोजपुर कारागारभित्र बुन्नुभएको मुरा रे, लास्ट ठुलो छ क्या। यहाँ त मान्छे त धेरैजना आँट्नुहुन्छ, त्यो धेरै ठुलो छ चन्द्रमा होटल। अनि म चाहिँ धेरै टप माथि आएको छु। अघि कहाँबाट आएँ भन्दा नि यो चाहिँ यहाँ चाहिँ विशेष गरी बर्थडे त्यस्तै पार्टीहरू मनाइन्छ होइन, यो प्यासेजमा चाहिँ, यो कोठामा चाहिँ। अनि बर्थडेहरू मनाउनको लागि त्यो तल टाल्नु भएको छ। अनि म चाहिँ अघि कहाँबाट आएँ भन्दा उफ तल तल मेरो बाइक ऊ तल छ। अनि यो चाहिँ देउराली चोक, ल्याम्मा म पुरो कोठाबाट आएको। ल अब हेर्दै गर्नु होला, म त यहाँ फेरि केही छैन रहनै पर्छ, तपाईँहरूमाथि अपडेट हुने नै छु। अहिले चाहिँ म चाहिँ टुप्पी माथिबाट आएर चाहिँ यस्तो भ्यू देख्दो रहेछ क्या यहाँबाट चाहिँ। ल्याम्मा यो चाहिँ मूल हाइवे रोड नै भयो भने भोजपुर बजार चाहिँ उता पर्छ। अनि भोजपुरको सिटिभिटी चाहिँ यही हो। अनि ल्याम्मा लाएर यतातिर हेर्छौँ भने हामी देउराली चोक देख्छौँ। ए this is Deurali. अनि आम्मामा प्याजले गर्दा त यार हच्छु न यार, सरी गाइज। ल यस्तै हो रमाइलो। ओहो ओहो नि के भयो त यो चाहिँ सेकुवा पुल्ने ठाउँ हो। अब हामी यहाँबाट फेरि उतै झर्नुपर्छ। यो चाहिँ नौताले घरको ठाउँ हो। यहाँ चाहिँ एकदम जोगेर हेर्नुपर्ने हुन्छ, नभए खुट्टा भाँच्ने सम्भावना छ। सोफा सेट, यो यो चाहिँ टक्क बसेर खाने मेनुहरू यहाँ छ, के के खाने भनेर होइन त। हाम्रो कुकमेन दोस्त एकदम बवाल मिठो पकाउनुहुन्छ। यहाँ हेर्नुहुन्छ नि, ग्राहक भनेको राजा हुन्, राजाले बाँकी माग्दैनन्। अनि यहाँनिर चाहिँ बियर, टुबोर्ग, गोल्डेन वर्क, त्यस्तै त्यस्तै छ, फुटी लगायत। यहाँ चाहिँ यो चाहिँ तम्बा, ए तम्बा के भन्छ यो त, हुक्का झन्डै बिर्सिहालेको हो नाम नि, बिजो के गर्नु। अनि यहाँनिर चाहिँ पाउँछ चन्द्रमामा के के चाहिँ पाउँदो रहेछ त हेर्नुभयो नि, यस्तै पाउँछ, गोर्खाहरू पाउँछ, अनि एक्सट्रिम, रेड बुल लगायत लिची जुस थुप्रै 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 पाउँछ। हेरेर के साध्यै 8848 नि पाउँछ है, ल्याम्म लाएर खाने फ्रिजमा नि छ। अनि यस्तै हो हजुर। ए हेर्नु न कति हो कति हो नि यहाँ त। अनि तपाईँहरूलाई मैले लोकल भाले देखाउँछु, भरेको सुप,
Pure local,
pure local छ। ऊ पर केटा झुक्राएर बसिरहेछ है।
pure organic pure राम्रो राम्रो पुतोहरू राम्रो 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 मान्छेहरू
अब यसलाई भराइ बनाउनु पर्ने छ। ए आमा फेरि हेर्नु न हाम्रो दोस्त चाहिँ फेरि यस्तोपट्टि अगाडि हुनुहुन्छ।
राम्री राम्री।
म चाहिँ यो साइड यो पक्षमा चाहिँ पछाडि छु, यो कुरामा चाहिँ धेरै नै। अनि अहिले फुलमा पानी हालिसक्नुभयो। अनि लोकल भाले यहाँ छ राम्रो, यो चाहिँ हाइवे नै हो।
पार्किङहरू एकदम खतरा छ, पार्किङ र स्पेस बवाल छ।
तर अहिले पार्किङ स्पेस हो यो चाहिँ, ट्र्याक्टर नै छ यहाँ एउटा लगायत। दाइले चाहिँ के भारी ल्याउँदै हुनुहुन्छ साउजी है यहाँको। Welcome to Chandrama hotel, आउनु होला।
आउनु होला, सेवा गर्ने मौका दिनु होला।
मिठो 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 पकाउनुहुन्छ हाम्रो सरले चाहिँ। पकाउनु त बवाल हो नि, त्यत्तिकै चन्द्रमा होटल चलेको होइन नि त, होइन, केही न केही गुण हुन्छ नि त। अनि यहाँनिर चाहिँ आनन्द छ। ल हेर्दै गर्नुहोस्, अब हामी एकैछिन भेट्नेछौँ, एकछिन। पानी बोक्ने झोला चाहिँ यो थियो, यो क्यान्सल, सिधै क्यान्सल भइसक्यो। पानी यहाँ ओसार्दैछौँ। पानी चाहिँ कहाँबाट ल्याउनु पर्ने भन्ने नि, तल उ त्यो पानी ल्याउनु पर्छ हामीले चाहिँ, उ त्यो हो यो देख्दै हुन्छ नि, यो पानी यहाँ ल्याउनु त बा सिधै लास्ट बिजोग भइरहेछ नि त। हामीले चाहिँ यति धेरै थुपारिसकेका छौँ। अब हामी लाग्दैछौँ दुईजना नै नै।
पानी बोक्ने
पानी बोक्ने झोला फेरि यहाँ अर्को फेरि सुरु, झोलै झोला नि हाम्रो त यहाँ। यहाँबाट एक भारी लिएपछि चाहिँ ठक्क हुन्छ। पानी चाहिँ यही हो, यो चाहिँ कहाँको पानी भन्नुहुन्छ भने सुनसरीको पानी रहेछ। अब यहाँ उत्पन्न भएको यहाँ यति धेरै मिठो पानी खानु छोडेर चाहिँ हामी सुनसरीको खान्छौँ। यो चाहिँ सिसाभित्रबाट खिच्दा जस्तो देखिँदो रहेछ। झोला
म कतिवटा पानी बोक्छु भाइ लु भन्न अब।
अहिले त आउँछ त टन्नकै पानी चाहिँ।
गेस गर न कतिवटा पानी बोक्छु।
म भन्नु सकिनँ दाइ, एकछिन हेरिहाल्छौँ हामी।
दुई दुई। समिता तिम्रो
लाग्यो अब आया हामी झोला बोकेर आफ्नो आफ्नो चाहिँ यहाँ यस्तो छ है झोला, अब तल छ, तल पुगेर हामी भेट्नेछौँ है त। गाह्रो क्या यहाँ पानी ल्याउनुलाई गाह्रो, सामान बोक्नुलाई गाह्रो छ। झोला चाहिँ कडा छ है, त्यत्तिको चाहिँ हुनु पर्यो, कडा छ झोला चाहिँ होइन दाइ। हाम्रो झोला कस्तो छ यार, गाह्रो स्वाट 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 पानी हालेपछि बोकेर उकालो टाप। अहिलेको टर्नमा त लगभग बास सक्छ पनि।
सानो बहिनी के को पिर पऱ्यो भन त?
के पिर पर्यो?
झोला
बारी खन्न लाउनु, बारी खन्न।
गाह्रो छ, गाह्रो छ। अनि हामीले अब यहाँबाट कहाँ चाहिँ पुऱ्याउनु पर्छ भने नि, ए ऊ त्यो माथिल्लो टुप्पी,
ए पहिले पुग्यो।
ऊ त्यो टुप्पी माथि पुग्नुपर्छ। एक तला, दुई तला, 3 4 5 6 तला माथिल्लो माथि भारी चाहिँ पुऱ्याउनु पर्छ।
फुटेको पानी जति म
ल भारी चाहिँ यहाँ यसरी लाइँदैछ।
अब क्या काइदा भयो त हेर त त्यो आइड त पास गर्छ। अघि त सोध्दै सोध्दै गर्नु त होइन।
ल अब दैले चाहिँ यहाँ यसरी लाउनुहुन्छ। हेरौँ है एकछिनमा।
गाह्रो छ त
हाम्रो साउजी है यता चाहिँ, साउजीले पनि यति धेरै दुःख गरेर पानी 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 लगाएर आफ्नो चाहिँ जला जस्तो छ यहाँ पानी। ल मेरो चाहिँ यस्तो छ क्या हालत, यस्तरी पानी बोक्नु परिरहेको छ। यस्तरी हामीले दुःख गरेर बोकेको पानी कसले पिउने होला होइन। अब टुप्पी पुग्दा त साथीहरू परानै जान्छ नि। पानी बोकेपछि यो हो होइन।
भाँडा त काट्नु लाग्नु पर्ने थियो।
ल अब चाहिँ माथि पुगेर भेटौँ है त। ए अरे म साथी, ल अब हामी चाहिँ आइपुगेको। यति त म बोकिहाल्छु भाउजू। यहाँ दाइको आमा
4 क्यारेटमा त मार्ने छ। अब म त यो क्यारेट त किन फिर्ता आउँथेँ र? यही छ बोक्नु। बियर फुट्ला भनेर डर पनि भएन।
गाह्रो छ पानी बोकेर ग्राहकहरूलाई खुवाउनुलाई। यो दोषले त अनि यहाँ त धुरो हान्दै छ नि त। मोमो टक्क है। यो चाहिँ अब यहाँ ल्याम्मा लाएर मोमो बनाउँदै हुनुहुन्छ। यता चाहिँ च्याउ। ए वाह क्या ब्युटिफुल मोमो। लु खाऊ। या
या या या या
या या या। यता फेरि दाइले मोमो काटेर यहाँ पानै पाना हो,
डल्लो हो डल्लो,
पानै पाना।
मोमोको डल्लो
यो चाहिँ चिकन पार्टी पऱ्यो भने यो चाहिँ बफ पार्टी बफ। यो चाहिँ हेर्नु त, हेर्दै बफ बफ जस्तो गोला गोलाहरू देख्छ नि होइन।
भैँसी जस्तो
अनि वाह यार, यो चाहिँ मटर प्लान छ है हजुर।
बफ देखिन्छ नि त, यो बफ जस्तो देखिन्छ नि त।
अन्त नि हेर्नुहोस् न कस्तो मोटो मोटो पनि छ नि त।
बफ पनि मोटो हुन्छ नि त होइन।
सुसन जस्तै।
अरू कुरा त्यस्तै हो, दाइको दारी चाहिँ ठिक छ यार, दारी चाहिँ ठिक छ है दाइको।
गाडीमा केटी फिदा हुँदैन तेरो पाल्दा कि दारी।
सातवटा मात्रै प्लेट लाउनु है, एउटा त प्याकिङ
यो चाहिँ
ओके ओके,
चारवटा भइगयो।
यो मोमो नि बफ बफको पनि डल्लै हुन्छ नि त, थाहा छैन,
एउटा निकाल भाइ प्याकिङवाला।
हजुर हजुर हो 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 हजुर
बफ पनि डल्लै हुन्छ नि त। हात लाग्यो
भिडियोमा आइरहेको छ अहिले।
हो हो हजुर हो
चेप्ने हुँदैन होइन, बफ पनि डल्लै हुन्छ, मोमो पनि डल्लै हो।
हो हजुर। अँ खाने मान्छे पनि चुस्सा देखाइदिउँ न। यतातिर हुनुहुँदो रहेछ खाने मान्छे चाहिँ टनक्कै, तर ननिस्किनु यता त। हैट बिङटाल्नुहुन्न। ल ल ल ल ल हेर्दै गर्नुहोस्, काममा यसरी घाटो पार्नुहुन्न साथीहरू। अब हामी लाग्छौँ। हामी चाहिँ टक्क यहाँ पुरी खाइयो पकाएर, आनन्द मिठो लाग्यो, एकदम मिठो छ, स्वादिष्ट छ। यहाँको नुन खोर्सानी सब घोलेको, अनि आनन्द छ।
सुन्तला चाहिँ हुन्छ कि जस्तो लाग्छ कि मलाई, मैले जाँदा लिएर जाँदा हुँदैन।
सबैले खाएपछि यसो आराम आराम गर्ने हो। यता ल्याम्म खाएर हामी चाहिँ पेट भऱ्यो, अनि एकछिन बस्दैछौँ।
फुलिहाल्छ नि।
यहाँ चाहिँ धेरै चिल्लो भयो क्या, दामी चिल्लो।
यतिको मात्र हो, यतिकोमा हुन्छ
आमामा तेलै तेल छ हौ यो त।
गर्मी जाडो छैन सुन्तला नै।
ल यति धेरै तेल छ, तेल छ है।
ठिक जाडो कति जाडो कति यहाँ ठिक छ नि, जाडो छ नि त, गर्मी गर्मी फुलिहाल्छ कि सबै।
बाहिरको मौसम चाहिँ अहिले भन्नुपर्दा पानी आइरहेछ। हेट यता त कुहिएको मौसम भयो है। तपाईँहरूकोतिर के छ है कमेन्टतिर यसो झारफुक गर्नु होला मौसमको लागि। यहाँ मयुम कस्तो दामी फोटोमा पनि देखेँ क्या, हाँस पोखरी। अनि यो पल्ल मयुम हातिम बेलपा, यहाँ घोडा छ है, माथि पनि छ, यता पनि मयुम नै हो यो पनि। यहाँ चाहिँ रारा ताल होइन, यो चाहिँ हाँस पोखरी। सिलिचुम यहाँ देखिरहेको छ आनन्द।
ए भाइ हेर
वाह, यो चाहिँ कहाँको ट्याम, यो ट्याम के? हेलो सरजी, यो के हो?
यो चिल्लीको चिकन हो, चिकन चिल्लीको चिकन।
Chicken chilli
यस चट्ट डिप फ्राई गर्ने हो।
यसरी पाक्दैछ क्या चिकन चिल्ली चाहिँ। आहा
चट्ट हामी चाहिँ अब यसलाई चाउमिनहरूमा पनि हाल्छौँ, पिज्जाहरूमा पनि हाल्छौँ। चट्ट डिप फ्राई गर्ने हो। अनि चट्ट पाकेर खाने हो।
खाइदिने होइन। यहाँ यस्तो छ। यो के हो? यो चाहिँ
यो होल चिकन।
Whole chicken. आज अलिक अस्तिको दिन चाहिँ बनाउनु पर्ने थियो भिडियो, आज खासै दिउँसो ग्राहकहरू आउनु भएन होइन।
अस्तिको दिन
अस्ति चाहिँ खतरा गएको थियो। अब कुनै दिन मिल्ला, त्यति बेला हामी देखाउँछौँ। र पनि आज पनि बनिरहेको छ है।
ठिकै छ।
ल ठिक छ। अनि यहाँनिर यो अझै मासु छ बाँकी, यो पनि हो होइन।
यो हाम्रो आजको लागि
यो हाम्रो आजको लागि, यो चाहिँ हामी काम गर्नेहरूको लागि रहेछ party guys, Staff party हो अझ चाहिँ।
step party.
अनि झिलिमिली पुरै झिलिमिली बत्ती बलेर त आयो नि त। अनि चन्द्रमा त 3 चन्द्रमा भइसक्यो नि। ल अब हामी एकछिन नै भेटौँ। सरले चाहिँ टक्क आधी पकाइसक्नु हो, एउटा चखनी हाल्नुपर्छ क्या, कस्तो
त्यहाँ राम्रो आउँदैन
आउँदैन यार, मैले मात्र हाने ल चखनी।
राम्रो आउँदैन।
दामी तरकारी पाकाइँदैछ गाइज। हामीले यता चाहिँ एक ठाउँ पकाइसक्यौँ अनि यता पाक्दैछ।
सानो चक्कु दियो त मलाई।
दाइलाई
बुढा काँक्रो फेरि है, तर अलिक
अर्को पनि काँक्रो रे होइन। होइन भाइ,
यस प्लिज।
मेरो दाइले काँक्रो बोक्दैछन्,
हरियो काँक्रा कराम कराम
मकैबारी दरेन यो यहाँको कुके, हाम्रो कुक हेड कुक हो, हामी त साइडमा काम गर्ने कुक। काँक्रामा कराम कराम हेर्नुहोस्
मकै बारी तरेम तरेम।
बाहिर गेस्टलाई। वाह वाह, काँक्रा काट्ने स्टाइल हुन्छ नि त हौ साथी हो। अनि अनि ल ल ल ल ल ल हेर्नुहोस् यहाँ मासु फेरि यता पनि डिपार्टमेन्ट हेर्नुपर्ने हुन्छ नि त होइन। ल ल अब रेडी हुँदैछ यो।
पापडहरू हाल्नु भाइले त यहाँ त कमाल गरिरहेको
ल अब यहाँ अझै यहाँ सेट आउनु बाँकी छ, यहाँ मासु आउँछ होइन। अनि मासु आएपछि टक्क दिने हो क्या, अनि रोइला गरी खानुहुन्छ नि त। ल हेर्नुहोस् एकछिन, फाइनली लुक्स आयो।
है सर।
यो चाहिँ उता जान्छ है सिधै। यति हतार अनि दाइहरूलाई खाएको छ। ल अब चाहिँ यहाँ आलु ताप्नुपर्छ। गाइस म चाहिँ अब चाहिँ रुम फर्किँदैछु होइन, झ्याप्पै रात नै परिसकेको छ होइन। अब चाहिँ यस्तै हो आजको भिडियो। अब चन्द्रमा होटलको त्यस्तो अहिले चाहिँ थुप्रोजना गेस्टहरू हुनुहुन्छ क्या, मैले सबै भिडियो देखाउनै पाइनँ। अब कति कुरा चाहिँ बिजी भइन्छ नि त, भिडियो गराउनु पाइएन, अनि त्यसले गर्दा सबै कुरा चाहिँ म देखाउन सकिनँ तपाईँहरूलाई। र आजको भिडियोबाट म पनि बिदा हुने बेला भइसकेको छ। जे जस्तो भए पनि हेरिदिनु भयो होला, त्यसको लागि धन्यवाद। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइबको अपेक्षा राख्दै तपाईँहरूमाझ आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त bye bye guys, see you tomorrow.